ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा जानकारी, रिपोर्ट, कुराकानी, छलफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालमा खासै रूपमा बिजुलीको उत्पादन बढ्न सकेको छैन। यसो भए तापनि अब माथिल्लो तामाकोशी आयोजनाबाट बिजुली आपूर्ति हुन थालेपछि मागभन्दा बिजुलीको आपूर्ति बढी भएर बिजुली खेर जाने आशंका बढेको छ। यो सम्भावना देखिएको छ। यसले कस्तो प्रभाव पार्ला र खास गरी बिजुलीको उत्पादनमा खपतमा कस्तो प्रभाव पार्ला भन्ने एउटा ठुलो जिज्ञासा र अहिलेको एक हिसाबले भन्यो भने उत्पादन क्षेत्रको वितरण गर्ने जुन विद्युत प्राधिकरणले गरिराखेको छ, विद्युत प्राधिकरणको निजी क्षेत्रको सरकारको एउटा चासोको विषय भएको छ। आज हामी नेपालमा बिजुलीको खपत कसरी बढाउने, उत्पादनसँगै खपतलाई कसरी वृद्धि गर्ने, खपत नबढेको अवस्थामा विकासमा के कस्तो नकारात्मक प्रभाव पार्छ, अहिले विद्युत प्राधिकरणको भूमिका के, सरकारको भूमिका के, निजी क्षेत्रमा पर्ने प्रभाव र यसको भूमिका के भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर त्रिरत्न बज्राचार्य आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, ऊर्जा व्यवसायी, इपानका पूर्व अध्यक्ष डाक्टर सुवर्णदास श्रेष्ठ। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। बज्राचार्य डाक्टर साहब, हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर श्रेष्ठ डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। कुराकानी सुरु गरौँ डाक्टर साहबबाट। जस्तो डाक्टर साहब, अहिले नेपालको बिजुलीको उत्पादन 1200 मेगावाट नै पुगेको छैन र माथिल्लो तामाकोशी आयो भने अलिकता बढी हुने अवस्था देखिन्छ। अहिले नै अब यो उत्पादनभन्दा खपत कम हुने चिन्ता हुनु कति कस्तो अवस्था हो यो? एक किसिमले हेर्दा त अलिक गम्भीर अवस्था देखियो होइन डाक्टर साहब? यति पनि खपत हुन नसक्ने, 1500-1600 मेगावाट पनि खपत हुन नसक्ने अवस्था अहिले आउनु त अलिक चिन्ताको विषय होइन यो?
वास्तवमा अब ऊर्जाको खपत चाहिँ यो नबढ्नुको अहिले धेरै तुरन्तै चिन्ता गरिहाल्नुपर्ने जरुरत त छैन, होइन।
हजुर हजुर
अब विकसित मुलुकहरूमा पर क्यापिटा ऊर्जा खपतको हिसाब हेर्दाखेरि अब चारवटा डिजिटमा होइन, 4000 5000को युनिटमा छ भनेदेखि अझै हामी चाहिँ अब 100 चान्चुन युनिटमा छौँ, 200मा पुग्यौँ भन्नु नि, अलिकति बढी त बढ्नु रहेछ होइन।
हजुर हजुर 200। हजुर
त्यस कारण त्यसले त एउटा विकासको इन्डिकेटर देखाउँछ। त्यस कारण स्टिल हामी निकै तल छौँ भन्ने कुरा चाहिँ देखिन्छ। तर अब विगतको प्रयास र अहिलेको जारी प्रयासले चाहिँ अब हामी सरप्लसमा चाहिँ अगाडि गइरहेका छौँ।
हजुर
अघि तपाईँले भन्नुभयो जस्तै अब 1200, त्यसपछि अपर तामाकोशी आएपछि 1600 1700 हाराहारीमा पुग्नेछ र त्यसपछि बढ्दै जानेछ।
हजुर
विशेष गरी हाम्रो मानसिकता के हो भनेदेखि बिजुली चाहिँ यस्तो कमोडिटी हो कि यसलाई चाहिँ सकेसम्म थोरै चाहिँ यसको उपयोग गर्नुपर्छ भन्ने खालको होइन। त्यस्तो खालको जुन पहिलेको जुन वातावरण त्यही थियो, त्यसकारण अब 18 घन्टाको लोड सेडिङ यताउताको कारणले बिजुली भनेको बचाउनुपर्छ भन्ने हिसाबले नै अगाडि बढिरहेका छौँ।
वातावरण पनि त्यही थियो, हजुर
तर अब बिस्तारै त्यो माहौल चाहिँ परिवर्तित हुँदै हामी सरप्लसमा गइरहेका छौँ। त्यस अब तुरन्तै अब हामी हतारिनु चाहिँ जरुरत छैन, तर चाहिँ हामीले नीतिगत रूपमा परिवर्तन गरेर अब इनर्जी इन्टेन्सिभ इन्डस्ट्रिजहरूतिर फोकस गर्नुपर्छ जस्तो लाग्छ। एउटातिर बल्क चाहिँ इनर्जी खपत हुने खालको उद्योगहरूतिर हामीले विचार गर्नुपर्छ भनेदेखि हाम्रो डोमेस्टिक एनर्जी कन्जप्सन विशेष गरी हामीले घरायसी प्रयोगमा प्रयोग हुने बिजुली चाहिँ इन्करेज गर्नुपर्यो।
हजुर हजुर
थुप्रै ठाउँहरू छन्, हामीले चाहिँ अब ट्रान्सपोर्ट सेक्टरमा भयो, त्यसकारण यो बिस्तारै बन्दै जान्छ। सरकारले चाहिँ नीतिहरू अवलम्बन गर्दै जानुपर्छ, त्यसपछि चाहिँ हामी चाहिँ राम्रो पोजिसनमा हुन्छौँ जस्तो लाग्छ।
बढ्छ। हजुर, एउटा डाक्टर साहब, जस्तो अब बिजुली खपतको मापन अधिकतम कति हुन्छ भन्ने कुरो चाहिँ नि यो तिहारमा लक्ष्मी पूजाको दिनमा उपभोग गर्नेलाई आधार मान्ने गरेको छ। यसपालि नेपाल विद्युत प्राधिकरणले अनुमान गरे जति विद्युत खपत हुन सकेन। अब 2-3 वर्षदेखि नियमित रूपमा बिजुली आपूर्ति गरेर नेपाल विद्युत प्राधिकरणले राम्रो काम गरिरहेको छ। यो खपत नबढ्नु चाहिँ उहाँ डाक्टर साहबले भन्नुभएको जस्तो यो पुरानो प्रवृत्ति, बिजुली भरसक कम खपत गरौँ, त्यही प्रवृत्ति अहिले पनि देखिन्छ होइन डाक्टर साहब?
होइन, यसमा कस्तो हो भने अब मैले पनि एउटा स्टेटमेन्ट चाहिँ के भन्छु भने अहिले नै वरी हुनुपर्ने, चिन्ता लिनुपर्ने विषय छैन।
हजुर,
तर यो विद्युतको खपत जस्तो हामीले पनि एक्सपेक्ट गरेको नेपालमा पहिला जुन बेला 18 घन्टा लोड सेडिङ हुँदाखेरि हामीलाई चाहिँ 1200 1300 मेगावाट चाहिँ पुग्यो लक्ष्मी पूजाको दिन।
हो हो,
त्यस कारणले गर्दाखेरि चाहिँ पुरै त्यहाँको ब्ल्याकआउट हुन्थ्यो, हामीहरूले पनि त्यसरी तिहार मनाइरहेको थियौँ।
नधान्ने, हजुर हजुर,
तर त्यसपछि जब जब हामीले चाहिँ बिजुलीमा चाहिँ एउटा चाहिँ अब हामीले चाहिँ लोड सेडिङ घटाउनु पऱ्यो, त्यसमा हामीले सिएफएल त्यसपछिबाट एलइडी चिमहरूको प्रयोग गर्नलाई चाहिँ हामीले व्यापक रूपमा चाहिँ त्यसको चाहिँ प्रचार प्रसार गरिसकेपछि प्रायः सबै अहिले हामीहरू घरहरूमा चाहिँ के गर्यौँ, त्यो 40 what, 60 what, 100 वाटका चिमहरूको सट्टा 2 what, 5 what, 7 what.
हो, 100 what, हजुर,
त्यसरी डोमेस्टिक तपाईँको चाहिँ सबै घरहरूमा चाहिँ पुरा बत्ती बाल्दाखेरि पनि तपाईँको कस्तो भने त्यो 5 टाइम्स, 6 टाइम, 10 टाइम्स त हामीले चाहिँ डोमेस्टिकका बचत गऱ्यौँ नि त होइन।
बचत गर्यो, हजुर हजुर,
त्यो बचत गर्दै जाँदाखेरि अर्कोतर्फ हाम्रो बिजुलीको चाहिँ उत्पादन चाहिँ के भयो, बढ्दै गयो, बढ्दै गयो।
बढ्दै गयो,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो लक्ष्मी पूजाको दिनमा चाहिँ जुन, किनभने लक्ष्मी पूजाको दिन इन्डस्ट्रीहरू त सबै अब बन्द हुन्छ होइन।
बन्द हुन्छ, हजुर,
हामीले म्याक्सिमम् युज गर्ने भनेको डोमेस्टिक हो, घरयासी प्रयोजनमा हो।
हो,
त्यसो भने बत्ती युज हुन्छ, किन त्यो बेला कसैले वासिङ मेसिन चलाउँदैन, कसैले फेरि मौसम पनि कस्तो बेला पऱ्यो यसपालि भन्दाखेरि तपाईँको त्यो लक्ष्मी पूजा भने कार्तिकको सुरु सुरुमा त्यहाँ एसी चलाउनु पनि पर्दैन, हट पङ्खा पनि तातो पनि चलाउनु परेन, चिसो पनि चलाउनु परेन, मौसम पनि त्यस्तो परेको कारणले गर्दाखेरि सिम्पली सबैले घरमा बत्ती मात्रै युज गरेर, बत्ती त तपाईँको त अब 40 वाटको बत्ती ठाउँमा 5 वाटमा झरिसक्यो, 7 वाटमा झरिसक्यो।
चलाउनु परेन, हजुर, हो हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो किसिमको फेनोमेनाले हाम्रो चाहिँ तपाईँ हामीलाई लाग्यो बिजुलीको घटेर 1000 1100भन्दा पनि तल भएको छ होइन।
1100 भन्दा पनि तल आयो, हजुर,
तर यसको मतलब यो होइन कि हामीलाई अब यो बिजुली चाहिँ प्रशस्त भयो भन्ने होइन है, त्यसमा हामी फेरि कुनै पनि कन्फ्युजन चाहिँ नहौँ।
हो हो
किन हामीलाई त अझै पनि अघि डाक्टर साहबले भन्नुभएको जस्तो अहिलेको तथ्याङ्क हेऱ्यो भने नेपाल विद्युत प्राधिकरणकै तथ्याङ्क हेर्दाखेरि हाम्रो चाहिँ प्रति व्यक्ति चाहिँ इनर्जी कन्ज्युम्सन प्रति वर्ष कति भएको रहेछ भन्दाखेरि चाहिँ 245 किलोवाट our, kilowatt घन्टा युनिट मात्रै भएको रहेछ होइन।
हो हो,
जबकि एउटा समृद्ध राष्ट्र तपाईँले हेर्नु हो भने नर्वे हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्, नर्वेको त झन्डै झन्डै 23-24 हजार छ, हजारमा छ होइन।
हजुर,
अमेरिका 17-18 हजारको छ होइन। स्विजरल्यान्डहरू यस्तै किसिमले चाहिँ त्यो भनेको के हो भन्दाखेरि चाहिँ अहिले त्यो त समृद्धिको तपाईँको इकोनोमिक हामीले चाहिँ नेपालको चाहिँ फाइनेन्सियल, नेपालको वित्तीय अवस्था सुधार गर्नको लागि जुन हामीले जिडिपी ग्रोथ पर्सेप्सन गरेको हुन्छौँ नि त, त्यसमा पनि त हामीलाई त मेगावाट त मिडियममा, लोमा र हायर साइड जाँदाखेरि त धेरै गुणा बढी
हो। अहिले पञ्चवर्षीय योजनामा 1500 पुर्याउने चाहिँ नि लक्ष्य छ, हजुर
1500 होइन। हाम्रो अहिले 21-22मै 700 चाहिँ युनिट चाहिँ बिजुली चाहिँ खपत चाहिँ बढाउने भनेर हामीले लक्ष्य राखेका छौँ।
हजुर,
भनेपछि त्यो लक्ष्य मिट गर्नको लागि चाहिँ अब हामीले चाहिँ सर्टेन सुधारहरू होइन, तपाईँको अहिले हामी अहिले पनि उहाँले भन्नुभयो नि कन्जुसाइ, जस्तो हजुरलाई एउटा उदाहरण दिन्छु, जुन बेलामा कोटेश्वरबाट भक्तपुरमा चाहिँ तपाईँको त्यो बाटो बन्यो नि 4 लेनको हाइवे, त्यो बेलामा त्यो हाइवेमा मोटर देखिँदैन थियो, कति वर्ष भयो, 3 वर्ष।
हो हो
त्यो भनेर चाहिँ नेपालमा त बाटोमा त मोटरै, तपाईँ त्यहाँबाट 15 मिनटमा तपाईँ भक्तपुर पुग्नुहुन्थ्यो।
हो
अहिले हेर्नुहोस् त 3 वर्षको दौरानमा भनेपछि त यो विद्युत त तपाईँलाई सुनिश्चितता गरिदिनु भयो जनतालाई, इन्डस्ट्रीलाई, कमर्सियल सेक्टरमा। अब चाहिँ हाम्रो विद्युत उत्पादन सफिसियन्ट आउँदैछ, आइरहेको छ र गुणस्तरीय विद्युत पनि आइरहेको छ।
हो,
अब तपाईँको झ्याप झ्याप बिजुली जाने हुँदैन भनेर जब बिजुली चाहिँ आउँछ भनेर चाहिँ सुनिश्चितता हुन्छ नि, यो बिजुलीको माग र बजार पनि त्यसरी नै डोमेस्टिक बजार चाहिँ बढ्दै जान्छ है।
वृद्धि भएर जान सक्छ।
त्यो चाहिँ
एउटा डाक्टर साहब, जस्तो उहाँले भन्नुभएको जस्तो खपत बढाउन अब अहिले जुन नियमित आपूर्ति छ, यो नियमित आपूर्तिले पनि खपत त केही अवश्य बढाएकै छ, किनभने बिजुली नियमित आउने भयो भने पनि एयर कन्डिसन राख्ने कुरा आयो, अरू बिजुलीका सामानहरू राख्ने कुरा आयो। अब खपत बिजुलीको आपूर्तिलाई गुणस्तरीय सेवालाई गुणस्तरीय बनाउन कति जरुरी छ डाक्टर साहब, यसको खपत बढाउन?
त्यही त, अब गुणस्तरीय नभइकन यो इनर्जी इन्टेन्सिभ खालका चाहिँ उद्योगहरूको स्थापना हुँदैन होइन।
हजुर,
हामीले यो बिजुलीलाई चाहिँ एउटा बत्ती बाल्ने माध्यम मात्र नबनाइकन यसलाई चाहिँ उत्पादनमा चाहिँ परिणत गर्नुपर्छ। तब मात्र हामी चाहिँ समृद्ध नेपाल सुखी नेपालीमा साकार पुर्याउन सक्छौँ। उत्पादनमुखी बनाउनलाई चाहिँ अहिले चाहिँ उत्पादित भएको बिजुली पनि सफिसियन्ट छैन होइन। यो हामीले यो उत्पादन चाहिँ बढाउँदै लानु
छैन। अब 1500-1600 मेगावाट बिजुली के सफिसियन्ट हुनु होइन डाक्टर साहब?
सफिसियन्ट है। अब हामीले चाहिँ अब एफडिआईको कुरा गर्छौँ होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरू गर्छौँ।
हजुर,
पहिले पहिले विगतमा हामीले धेरै प्रयास गर्दा पनि सबभन्दा गाह्रो कुरा के भने यो ऊर्जाको एभाइलेबिलिटी नै छैन नेपालमा होइन।
बोटल नेक नै हो।
त्यो भनेपछि उहाँहरू चाहिँ यहाँ आएर चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ डराउने। अब त्यो बारेमा चाहिँ बिस्तारै हट्दैछ। त्यसकारण एउटा घरायसी प्रयोजनको बाहेक यसलाई चाहिँ उत्पादनमूलक कार्यमा लगाउनुपर्छ। अर्को कुरा चाहिँ अब हामीले हाम्रै देशमा चाहिँ ट्रान्सपोर्ट सेक्टरमा हामीले जुन चाहिँ यो खनिजजन्य पदार्थबाट हामीले सञ्चालन गरिरहेका, जुन चाहिँ हाम्रो आफ्नै देशमा केही पनि स्रोत छैन र यो वातावरणीय हिसाबले पनि एकदम विनाशकारी भएको हिसाबले अब हामी इलेक्ट्रिक भेहिकलमा चाहिँ कन्भर्ट हुनैपर्छ, बिस्तारै कन्भर्ट हुनुपर्छ। र अब यो साना भेहिकल मात्र होइन, अब ठुल्ठुला ट्रान्सपोर्ट सिस्टमहरू पनि अब चाहिँ इलेक्ट्रिक सिस्टममा जानुपर्छ होइन।
हजुर हजुर,
त्यसकारण पनि हामीलाई बिजुली अब भनौँ न, अब यहाँ अब काठमाडौँ मेट्रो रेलको कुरा आइरहेछ होइन, त्यसपछि लाइट रेलका कुराहरू आइरहेछ। त्यस्ता कुराहरू एउटा आउने बित्तिकै यो बिजुली त सफिसियन्टै हुँदैन।
चाहिँ खपत। एउटा डाक्टर साहब, जस्तो अहिलेको सेवा घर घरमा त बिजुली आइरहेको छ, अहिले त 24 घन्टा हामीले बाल्न पाइरहेका छौँ बिजुली, ठुलो राहत भएको छ हरेक सानोदेखि ठुलो क्षेत्रलाई। अब अरू क्षेत्रलाई समेत हेर्दा अहिलेको सेवा कस्तो हो बिजुली आपूर्तिको?
अहिले विद्युत आपूर्तिको गुणस्तरमा विगत 3-4 वर्ष अगाडिको तुलनामा धेरै नै विद्युतको आपूर्ति गुणस्तरीय भइरहेको छ। किनभने अहिले नेपाल विद्युत प्राधिकरण भनौँ, नेपाल सरकारले चाहिँ धेरै ठाउँमा ट्रान्सफर्मरहरू परिवर्तन गर्ने होइन, ट्रान्सफर्मरको क्षमता बढाउने होइन, तारको क्षमता बढाउने। किनभने हामी त आजभन्दा 30 वर्ष 40 वर्ष अगाडिको डिस्ट्रिब्युसन सिस्टममा चलिरहेछौँ होइन।
हजुर हजुर,
त्यो डिस्ट्रिब्युसन सिस्टममा त्यस बेलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यामा त धेरै डिफ्रेन्स भइसकेको छ होइन।
धेरै फरक छ। हो,
र अहिलेको जनसङ्ख्यामा त्यो मात्रै डिफ्रेन्स होइन कि अहिले विद्युतको माग वास्तवमा भन्ने हो भने तपाईँको अहिले हामीले जुन किसिमले चाहिँ अब यो अघि मैले भने जस्तो एउटा परिवर्तन अहिले हामी त एउटा ट्रान्जिसन फेजमा भएकोले गर्दाखेरि मात्रै अलिकति कम भएको हो कि जस्तो देखिएको होइन।
हजुर,
तर अब हामी एज I grow होइन, जसरी हामी we grow होइन, जसरी हामी चाहिँ अगाडि जस्तो अहिले तपाईँले इन्डस्ट्रीको कुरा गर्नु हुँदाखेरि मैले यहाँलाई एउटा उदाहरण दिउँ। नेपालमा अहिले नेपाल विद्युत प्राधिकरणको डाटा तथ्याङ्क हेर्दाखेरि 94% चाहिँ घरायसी तपाईँको ग्राहक रहेछ, ग्राहक रहेछ होइन।
घरायसी खपत। हजुर, हो
त्यसपछि जम्मा जम्मै इन्डस्ट्रियल ग्राहक भनेको त तपाईँको चाहिँ 1.35 1.4 छ।
हो
तर उनीहरूले तिर्ने रेभिन्यू हेऱ्यो, उनीहरूले कन्ज्युम गर्ने बिजुलीको मात्रा हेऱ्यो भने चाहिँ ठ्याक्कै अर्को छ। 40% चाहिँ इन्डस्ट्रीले त्यो 1.35% को ग्राहक भएकोले चाहिँ 40% चाहिँ रेभिन्यू कन्ट्रिब्युसन गर्छ भने 94%ले चाहिँ जम्मा 37-38% मात्रै छ होइन।
हो, त्यो कन्भर्ट गर्ने। हजुर हजुर,
भनेपछि त अहिले त्यो कुरा पनि हाम्रो चाहिँ होइन, जस्तो किन त्यस्तो भएको भन्दाखेरि सिम्पली अघि त्यही अहिले एलइडीको बत्तीको प्रयोग मात्रै भइरहेछ।
हो,
त्यस कारण जुन गुणस्तरमा अहिले धेरै सुधार, अहिले कतिपय ठाउँ अहिले माग हुँदा पनि प्रसारण लाइनको अभावले गर्दाखेरि होइन ट्रान्सफर्मरहरूको अब त्यो सुधार गरिरहेको छ। त्यही पनि अहिले हामीले माग अनुसार विद्युत कतिपय ठाउँमा जस्तो सिमेन्ट फ्याक्ट्रीहरूमा अझै विद्युत पुगिरहेको छैन होइन, 25-30 मेगावाट खपत गर्छ।
हजुर हजुर,
कतिपय इन्डस्ट्री हाइड्रो पावरहरूमा चाहिने तपाईँको निर्माण अवधिमा चाहिने विद्युत हुन्छ नि, त्यो पनि हामीले चाहिँ पुऱ्याउन नसकेर 30 रुपियाँ 40 रुपियाँको डिजल बालेर हामीले चलाइराख्नु पर्ने छ होइन।
हो हो,
त्यस कारण त्यो कुराहरू सुधार गर्दै गएपछि तपाईँको कन्ज्युम्सनको प्याटर्नमा चाहिँ हामी अभ्यस्त हुँदै जान्छौँ कि। अझै पनि उहाँले मै घरमा होइन, अझै हामी चाहिँ घरमा चाहिँ विद्युतीय सामग्री प्रयोग गर्न अझै हिचकिचाहट लागिरहेको छ क्या।
हजुर, अलि हिचकिचाहट गरेर।
त्यो पुरानो मानसिकताबाट हामी चाहिँ गएको छैनौँ होइन। तर पनि एउटा खुसीको कुरा के हो भने सायद डाक्टर साहबको पनि होला, हजुरको पनि होला, आजभन्दा 4 वर्ष अगाडि तपाईँले चाहिँ जति बिजुलीको महसुल तिर्नुहुन्थ्यो नि, सायद कम्तीमा पनि 2 गुणा तपाईँले तिर्न थाल्नुभएको होला, किनभने मैले अनुभव गरेको छु होइन।
हजुर हजुर,
त्यसरी बढिरहेको छ। त्यस कारण यो विद्युतको बजार खपतको लागि चाहिँ हामीले अलिकति एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ राज्यले पनि होइन। किनभने अहिले यहाँले अघि भन्नुभयो नि, मैले यहाँलाई अहिले नै 1100 मेगावाट भइसक्यो, 1500-1600 त तामाकोसीको मात्रै कुरा गर्नुभयो, निजी क्षेत्रले आउँछ नि अर्को फेरि।
हजुर, निजी क्षेत्रको अर्को कुरो छ। हो
भनेपछि तपाईँको अहिले अब एक वर्षमा त 1000 मेगावाट नाग्छ, भनेपछि त 2200 2100 2200 मेगावाट चाहिँ विद्युत चाहिँ हामी त पुग्छौँ अब एक वर्षमा त।
हो, मेगावाट हुने भयो। हो,
भनेपछि त्यो हुनेपछि फेरि विद्युतको हकमा कस्तो हुँदो रहेछ भने जब तपाईँको चाहिँ उत्पादनको सुनिश्चितता हुन्छ नि अनि मात्रै माग बढ्छ क्या, माग भएर उत्पादन हुने होइन।
हजुर
यहाँ
हो
हजुर
उत्पादनको सुनिश्चितता भएपछि माग बढ्दै जान्छ। अहिले पनि त खै तपाईँ ग्यासमै पकाइराख्नु भएको छ, म ग्यासमै पकाइरहेको छु होइन, सबैले ग्यासमै पकाइरहेको छ होइन, ग्यास पानी पनि ग्यासमै हामीले तताइरहेको छौँ होइन।
हजुर हजुर, हो, पगिरहेको छ हामी। हो हो,
भनेपछि घरयासी पनि प्रयोजनको पनि विद्युतको बढ्न धेरै बाँकी छ। इन्डस्ट्रीहरूको लागि त अब हामी चाहिँ विद्युतमा चाहिँ अब चाहिँ हामी सेल्फ सफिसियन्ट भयौँ, अझै पनि त हामीले केही विद्युत त आयात गरिरहेको छौँ नि होइन।
आयात गरिरहेका छौँ।
त्यो सेल्फ सफिसियन्टको जब सुनिश्चितता हुन्छ नि, अघि भन्नु भने एफडिआईको कुरा गर्छौँ, इन्डस्ट्रीहरूमा इन्भेस्टमेन्टको कुराहरू गरिरहेछौँ होइन।
हो, हजुर,
भनेपछि त तिनीहरूको लागि त अब हामीले चाहिँ त्यो विद्युतको आपूर्ति, विद्युतको प्राइसिङ कति पैसामा दिने भन्ने कुरा दोस्रो पार्ट भयो, तर म बिजुली दिन सक्छु भन्नेको सुनिश्चितता त पहिलो पार्ट हो क्या।
हो,
त्यो सुनिश्चितता भएपछि त अहिले विद्युत त हामीलाई मैले चाहिँ देखेको, म यो सेक्टरमा अहिले 20 वर्ष भयो होइन, सबै चिज हेर्दाखेरि चाहिँ साँच्चै नै अहिले हामीलाई विद्युत त यही 1000-2000 मेगावाट भन्दा केही पनि होइन, अझै धेरै नै विद्युतको माग चाहिँ चाहिन्छ।
हजुर हजुर हजुर, के पनि यो चाहिन्छ। एउटा डाक्टर साहब, जस्तो अहिले हामीले कुराकानी गऱ्यौँ, बिजुली धेरै माग आवश्यक छ, खपत हुनुपर्छ राज्यको विकासको लागि, यी औद्योगिकरणको लागि हरेकमा। तर प्रश्न एउटा, बिजुली अघि डाक्टर साहबले पनि भन्नुभयो, हामीले तामाकोसी मात्रै जोड्दा पनि 1600 भन्दा बढी मेगावाट, निजी क्षेत्रले गर्दा 20-2200 मेगावाट।
हजुर,
अब यो बिजुली उत्पादन हुने गति र खपतको गति अब अहिले औद्योगिकरणको खासै स्थिति देखिएको छैन। बढी खपत हुने त एउटै सिमेन्ट कारखानाले 20-25 मेगावाट गर्ने बढी खपत हुने त अघि डाक्टर साहबले नि भन्नुभयो, त्यो तारतम्य चाहिँ नमिल्ला कि भन्ने एउटा आशंका छ नि है डाक्टर साहब?
त्यसमा चाहिँ आशंका देखिन्छ। अब बिजुलीको खपत बढाउने सम्बन्धमा दुई तिन तर्कहरू छन्।
हजुर
जस्तै अब हाम्रो अब लोकल सेक्टरमा जस्तै घरेलु प्रयोगमा चाहिँ बिजुलीलाई चाहिँ अब अरूमा चाहिँ ऊर्जा होइन, विद्युतीय प्रयोगबाट चाहिँ आफ्नो सेवा लिने भन्ने खालको सबैतिर चाहिँ जानु पर्यो।
हजुर,
अब हामी सबैले प्रयोग गरिरहेको अहिले जुन चाहिँ एलपिजीबाट हामी खाना पकाउँछौँ त्यसलाई कम्प्लिटली रिप्लेस गरेर इलेक्ट्रिकबाट जान सकिन्छ होइन।
हो,
अनि त्यसपछि अब अलिकति यो चाहिँ उद्यमशीलताको विकास भइसकेपछि अब एउटा सिमेन्ट जस्तै आयो भने 50-60 मेगावाट, जस्तै हुङ्से सिमेन्टको 50-60 मेगावाट छ उसको खपत हुन्छ होइन।
भइसक्यो जान्छ। हजुर हजुर,
त्यस्ता इनर्जी इन्टेन्सिभ इन्डस्ट्रीहरू चाहिँ स्थापनालाई अगाडि बढ्छ।
इन्डस्ट्रीहरू चाहिँ
ट्रान्सपोर्ट सेक्टर पुरै बाँकी छ हाम्रो, हेर्नुहोस् होइन।
बाँकी छ। हजुर
ट्रान्सपोर्ट सेक्टरलाई चाहिँ अहिले लाइट भेहिकललाई चाहिँ इलेक्ट्रिक भेहिकलमा चाहिँ परिणत गर्नुपर्छ र ठुल्ठुला चाहिँ यो मास बिआरटी जस्तो एमआरटी जस्तो सिस्टमहरू चाहिँ इलेक्ट्रिक सिस्टममा ल्याउनुपर्छ र इलेक्ट्रिक ट्रेनहरू चाहिँ ल्याउनु। हामीले त्यो जुन चाहिँ आफूले कमाएको विदेशी मुद्रा चाहिँ अहिले जुन खनिजन्य पदार्थ जुन पेट्रोलियम पदार्थ हामी चाहिँ आयात गरिरहेका छौँ त्यो पुरै हाम्रोलाई चाहिँ
हजुर, विस्थापित गर्न
विस्थापित गर्न हामी सक्छौँ। त्यसकारण हामी जहिले पनि के हो भनेदेखि यो ऊर्जाको कमीको उपलब्धताको कमीको कारणले चाहिँ हामी केही पनि काम गर्न चाहिँ डराइरहेका हुन्छौँ होइन।
हजुर
हामी आफै पनि चाहिँ अब ऊर्जा नै पुग्दैन भन्ने खालको। अर्को अघि तपाईँले गुणस्तरको कुरा गर्नुभयो, अब गुणस्तर पहिले चाहिँ भनौँ न नियमित आपूर्ति प्लस त्यसको चाहिँ अब भोल्टेजको कुराहरू भयो होइन, त्यसपछि इन्टरप्सनको नहुने कुराहरू, ती सबै कुराहरू अहिले गुणस्तर बढिछ।
हजुर
नेपाल विद्युत प्राधिकरणले अघि डाक्टर साहबले भन्नुभयो जस्तै अब यो डिस्ट्रिब्युसन सिस्टममा चाहिँ भएका ट्रान्सफर पुराना ट्रान्सफरहरूले रिप्लेस गर्दै नयाँ सिस्टममा ल्याएको छ। त्यसपछि इभ्याकुएसन क्यापेसिटी पनि बढाउँदै गएको छ। हामी त्यसकारण पोजिटिभ डिरेक्सनमा छौँ। अब आजको भोलि सबै उपलब्ध भन्ने त भएन, तर अब सरकारले चाहिँ अब मैले जहिले पनि भन्ने गर्थेँ, अब त्यो एउटा इजरायली साथीले के भन्थ्यो भने हामी घाम चाहिँ उत्पादन चाहिँ निर्यात गर्छौँ भन्थ्यो क्या।
हजुर हजुर,
अब घामै भनेको त घामै त निर्यात गरिँदैन, घामबाट निकालिएका प्रडक्ट चाहिँ उत्पादित वस्तुलाई चाहिँ निर्यात गर्ने हो।
निर्यात हुने कुरा होइन।
त्यसकारण हामीले पनि अब चाहिँ बिजुली, हामीलाई बिजुली सरप्लस भइसकेपछि उद्यमशीलताको कारणले चाहिँ उत्पादन बढाएर त्यसपछि डोमेस्टिक कन्जम्सन बढाइसकेपछि बाँकी रहेको सरप्लस चाहिँ विद्युत चाहिँ अब निर्याततिर लानुपर्छ। अब यो BBIN यो बङ्गलादेश, भुटान, इन्डिया, नेपालको जुन नेटवर्क छ हैन, सबभन्दा सम्भाव्य नेटवर्कमा पनि अन्तर्देशीय प्रसारण लाइनहरू चाहिँ विकास गरी त्यसरी चाहिँ जानुपर्छ र यो चाहिँ हामी सबैको प्रयास हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, त्यो देखेको बङ्गलादेश निर्यात पनि। हजुर, एउटा डाक्टर जस्तो अब नेपाल विद्युत प्राधिकरणले अघि यहाँले उल्लेख गर्नुभएको जस्तो, डाक्टर साहबले उल्लेख गर्नुभएको जस्तै ट्रान्सफर्मरहरू धेरैवटा परिवर्तन गरेको छ, गर्ने योजना पनि राखेको छ, ट्रान्समिसन लाइनहरूमा पनि सुधार गर्ने, यो धेरै ठुलो खर्च लाग्ने देखिन्छ नि होइन डाक्टर साहब? अर्को घर घरमा जुन बिजुलीको सिस्टम छ, जुन वायरिङहरूको हिसाब छ र मिटरहरू छन्, धेरैले अब घरायसी बत्ती मात्रै बाल्ने भन्ने हिसाबले 5 एम्पियर, हजुर, यसमा चाहिँ नि ठुलै परिवर्तनको जरुरी देखिन्छ नि होइन?
एकदमै। यो तपाईँले जस्तो कुनै बेला हामीले बत्ती माग्न जाँदाखेरि नेपाल विद्युत प्राधिकरणले म 5 एम्पियरभन्दा दिन सक्दिनँ भन्ने अवस्था होइन, अहिले त उसले 10 एम्पियर, 15 एम्पियर, 30 एम्पियरसम्म चाहिँ उसले दिन सक्ने सुनिश्चितता अब भएपछि त मैले बिजुली लिँदा पनि 30 एम्पियर लिन्छु नि, ताकि मैले मोटर चलाउन खानेपानीको, तपाईँको वासिङ मेसिन चलाउन सकौँ, रेफ्रिजरेटर चलाउन सकौँ, राइस कुकर, पानी होइन, सबै कुराहरू चाहिँ चलाउन सक्ने सम्भावनाले चाहिँ अब नेपाल विद्युत प्राधिकरणले पनि त्यो किसिमको चाहिँ कन्जुसाइ नगरिकन दिने एउटा वातावरण, जस्तो अहिले एमडी साहबले चाहिँ मैले पनि हामीले सुनिरहेको छौँ, उहाँले आह्वान गरिरहनु भएको छ, तपाईँहरू अब विद्युतमा खाना पकाउनुहोस्, तपाईँहरू ग्यासमा नपकाउनुहोस् होइन।
थियो थियो, हजुर, हो हो, हजुर, हो
किनभने हामीले हिसाब गर्दा त मैले यहाँ 3000 रुपियाँ बिजुलीको तिर्छु भने उता 3000 रुपियाँ त ग्यासको तिरिरहेको छु अहिले होइन।
हो हो
त्यो 3000को ग्यास चाहिँ ठक्कै रिप्लेस भयो भने त यहीँ तपाईँको चाहिँ बिजुलीको आय बढ्छ नि।
हो
बिजुलीको आय बढ्ने भनेको अनि त्यो आयले चाहिँ तपाईँले त ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइन।
हो
अर्को कुरा चाहिँ मैले राज्यले पनि यसमा चाहिँ हेर्नुहोस् है, नेपालको विकासमा पूर्वाधारका कुराहरू छन् नि, बाटो, बिजुली, स्वास्थ्य, शिक्षामा चाहिँ नाफा र घाटा हेर्नु हुँदैन भन्छु है हजुर, मैले देखेको चाहिँ।
हो हो हो
त्यस कारण त्यसमा चाहिँ राज्यले पनि लगानी गर्नुपर्छ क्या त्यो कुरा।
हो।
अहिले तपाईँको मेन बोटलनेक भनेको यो होइन,
काठमाडौँ पोखरा बाटो भन्यो भने नाफाको नोक्सानको हिसाब त आएन, त्यो त अहिले हेर्दा त घाटै पऱ्यो नि।
नाफाको नोक्सान हामीले हेर्नु त्यो होइन, त्यो त तपाईँको भोलि त्यो बाटोमा गुड्ने भेहिकल, त्यो बाटोले गर्ने इकोनोमिक एक्टिभिटीले त कर तिरिहाल्छ नि राज्यलाई होइन।
हजुर, ओ ओ एक्टिभिटी तिर्छ तिर्छ,
आज 1000 रुपियाँ तिर्छ भने भोलि 1 लाख रुपियाँ कर तिर्छ त्यस होइन।
फेरि राज्यको उत्तरदायित्व पनि हो नि डाक्टर साहब।
त्यो त राज्यको उत्तरदायीको, तपाईँप्रति हामीप्रति हाम्रो मौलिक अधिकारभित्र पर्ने संविधानकोले त्यसलाई चाहिँ सुनिश्चितता गरेको कुराहरू हुन्।
अँ
त्यस कारणले यी कुराहरू अनि घरभित्र तार फेर्ने काम त अनि फेरि व्यक्ति विशेषले गर्छ नि।
गर्नु पऱ्यो त्यो चाहिँ।
मलाई चाहिँ बिजुली बढी चाहियो, मेरो आज चाहिँ सानो पातलो तार छ भने त्यो सबै धान्नको लागि मोटो तार त म त्यहाँबाट परिवर्तन गर्छु नि त त्यसपछिबाट होइन, त्यो सबै सुनिश्चितता भइसकेपछि होइन।
हजुर हजुर, सबै सुनिश्चित भएपछि।
त्यस कारणले यी कुराहरू भनेको त्यस कारण अहिले सबभन्दा फोकस गर्नुपर्ने दुई चारवटा कुरा छन् क्या यो बजारको कुरा आउँदाखेरि मैले देखेको चाहिँ।
हजुर,
पहिलो कुरा भनेको ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन विथ ट्रान्सफर्मर चाहिँ परिवर्तन सबै ठाउँमा नेपालभरि अर्को 40 वर्षलाई भ्याउने हिसाब किताबले चाहिँ हामीले जानुपर्छ, 40-50 वर्षलाई भ्याउने हिसाब किताबले होइन।
परिवर्तन। हजुर,
त्यसपछि गइसकेपछि तपाईँले अब हामीले चाहिँ अनि तपाईँको एउटा क्वालिटीको अब विद्युतको सुनिश्चितता त्यसबाट नै हुन्छ। मान्छेलाई चाहिँ ल ओहो अब त रेगुलर, किनभने तपाईँ हामीले जतिसुकै भन्दाखेरि पनि प्रुफ प्रमाणित नभएसम्म त मान्छेले त भनेको भनेर विश्वास गर्दैन नि।
गर्दैन गर्दैन गर्दैन।
अनि त्यो प्रमाणित गर्ने भने त तपाईँको घरमा कसैले आएर ए अब तपाईँ जति पनि बिजुली आउँछ तिम्रो घरमा भनेर तपाईँलाई मैले सोधेँ अनि तपाईँले आउँछ भनेर एकदम कन्फिडेन्स साथ भन्नु भने अनि म पनि बिजुलीतिर जान्छु भने जस्तै इन्डस्ट्रियलिस्टलाई पनि कसैले आएर चाहिँ के छ नेपालमा चाहिँ इन्डस्ट्री खोल्नको लागि ऊर्जाको अवस्था के छ भने त्यो इन्डस्ट्रीले खै म त भन्न सकिनँ, ठेगाना छैन भनिदिनु र ए अहिले त एकदम राम्रो, म त I'm happy, मेरो त न इन्भर्टर चल्छ न मेरो चाहिँ डिजल जेनेरेटर न बसेको त मेरो त 2 वर्ष भयो 1 वर्ष भयो भन्दै भने त अनि उसले त्यसपछिबाट त्यो इन्डस्ट्री राख्नेतिर ऊ जान्छ नि त।
हजुर, अँ ठेगान छैन भन्यो भने त हजुर हजुर, यो
नेपालमा छैन हजुर सिँचाइ अहिलेसम्म, खै सिँचाइ हामीले कति मिहिनेत गरेर खोलामा बाढी आउँछ भत्काउँछ फेरि राख्यो फेरि भत्काउँछ, तर तपाईँको लिफ्ट इरिगेसन भयो बिजुली भयो भने तपाईँले डाँडा काँडा हरियाली गरेर त्यहाँ कति राम्रो फलफुलहरू लगाएर तपाईँ निकास गर्न सक्नुहुन्छ।
खै सिँचाइ। हजुर, खपत प्रशस्त हुन सक्छ।
खानेपानीको अझै पनि हामी 4 घन्टा लगाएर चाहिँ खानेपानी लिन जान्छौँ खोला किनारमा त्यसको लागि पानी, खानेपानीको लागि विद्युत भयो भने कति सजिलैसँग हामीले चाहिँ विद्युत चाहिँ बाट चाहिँ पानी चाहिँ तानेर चाहिँ घरमा पानी, करेसा बारीमा सिँचाइ होइन, भनेपछि यावत कुराहरू त अहिले भएकै छैन।
अँ गर्न सक्छौँ, उत्पादन पनि बढ्छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी अब नेपालको बिजुली उत्पादन बढेसँगै खपतलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जाविद, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर त्रिरत्न बज्राचार्य, यसै गरी अर्का अतिथि इपानका पूर्व अध्यक्ष ऊर्जाविद ऊर्जा व्यवसायी डाक्टर सुवर्णदास श्रेष्ठ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
एउटा डाक्टर साहब, अघि हामी विश्राममा जानु अगाडि कुराकानी गर्दैथ्यौँ, अहिले तुरुन्त बिजुली खपत हुने ठाउँ र राष्ट्रको लागि पनि फाइदाजनक र उपभोक्तालाई पनि फाइदाजनक खाना पकाउनेमा बिजुलीको बढी प्रयोग हुन सक्यो भने 40देखि 50 अर्बसम्मको ग्यास आयात चाहिँ नै कम हुने भन्ने यो हामी केही कालदेखि कुरा भइरहेको छ।
हजुर,
नेपाल अघि सुवर्णदास डाक्टर साहबले भन्नुभयो, नेपाल विद्युत प्राधिकरणले यसमा अगाडि बढ्न आह्वान गरिरहेको छ, तर त्यति जनचासो चाहिँ अझै देखिएन नि होइन डाक्टर साहब, यो स्विच गर्न, यसलाई परिवर्तन गर्न अझै पनि त्यसको लाभ लागत अथवा सेफ्टी, अब ग्यासमा पनि बेला बेलामा यसको गुणस्तरका बारे, यसको सुरक्षाका बारे कुराकानी गरिन्छ र हाम्रो एउटा पुरानो सोच बिजुली के हुने, करेन्ट लागिहाल्छ कि चुहेला कि भन्ने एउटा सोच चाहिँ अझै अझै बाँकी देखिन्छ होइन डाक्टर साहब?
होइन, यस्तो हो, त्यस्तो होइन, त्यो अझै त्यो मानसिकता छ नि, त्यो बिजुलीको खपत गर्न डराउने मानसिकता अझै हटेको छैन।
हजुर।
अब
अनि फेरि उपभोग गर्ने सामानहरूको गुणस्तर त्यसले पनि।
हजुर, हो हो, हामीले अध्ययन गरेका थियौँ वास्तवमा।
हजुर
यो इन्जिनियरिङ अध्ययन संस्थानमा म अझै प्राध्यापक छु होइन।
हजुर हजुर
त्यहाँ ऊर्जा अध्ययन केन्द्रले चाहिँ कुन चाहिँ सबभन्दा चाहिँ उपयोगी हो त, इकोनोमाइज हो भनेर हामीले चाहिँ अध्ययन गर्दाखेरि अरू सबै ऊर्जाको भन्दा बिजुलीबाट चाहिँ खाना पकाउँदाखेरि सबभन्दा चाहिँ कम लाग्दो रहेछ होइन।
हजुर हजुर
त्यो कुरा हामीले धेरै चाहिँ बाहिर त ल्यायौँ, तैपनि पुरै जनमासमा चाहिँ त्यसलाई चाहिँ ल्याउन सकिरहेका छौँ। त्यसकारण दुवै हिसाबले, इकोनोमाइजको हिसाबले पनि बिजुलीमा खाना पकाउँदाखेरि चाहिँ सस्तो पर्ने हुन्छ।
हजुर
अर्को हिसाबले अब सेफ्टीको हिसाबले अब ग्यास त जहिले पनि चाहिँ फ्लेमेबल कुरा हो होइन, त्यसकारण डर लाग्छ, त्यस्ता घटनाहरू पनि सुनिन्छन्।
हो हो छ छ सुनिन्छ।
त्यो फेरि ग्यास भनेको हामी पुरै इम्पोर्टेड होइन, त्यसकारण त्यो पनि एउटा कुरो भयो।
हो
अब हामीले अभियान चलाउनुपर्छ जस्तो लाग्छ। अब कुलमान सरले त त्यो अभियानमा सहभागी भइसक्नु भएको छ, त्यसकारण जनमानसमा अब चाहिँ हामी बिजुलीमा खाना पकाउने गरी अगाडि बढ्न सक्यो भने हाम्रो बिजुली खपत त बढ्छ नै।
हजुर हो
तर अब त्यसका साथसाथै अब जब जब चाहिँ नागरिकको जीवनयापन चाहिँ अलिकति सुखमय हुँदै जान्छ, अलि क्रय शक्ति बढ्दै जान्छ, लाइफको क्वालिटी चाहिँ अगाडि अलिअलि राम्रो हुँदै जान्छ, तब तब चाहिँ एप्लायन्सेसहरू विभिन्न खाले चाहिँ एप्लायन्सेसहरू होइन, अब रेफ्रिजरेटरका कुराहरू, वासिङ मेसिनका कुराहरू, अरू इलेक्ट्रिक चाहिँ कुकिङका कुराहरू, त्यसपछि भ्याकुम क्लिनर, अन्य कुराहरू धेरै कुराहरू चाहिँ घरमा भएपछि बिजुलीको खपत चाहिँ बढ्छ।
हजुर हजुर
त्यसकारण पनि यो सबै कुरा प्यारलली जाने कुरा हो क्या यो वास्तवमा। त्यसकारण हामीले त्यतिर चाहिँ ध्यान पुऱ्याउनुपर्छ जस्तो लाग्छ। तैपनि मेरो अझै जोड के हो भनेदेखि यो हामी घरेलुमा प्रयोगको बढाउनु त छँदैछ होइन, तर पनि ट्रान्सपोर्ट सेक्टरमा भयो, र उद्यमशीलतामा र उद्योगमा चाहिँ हामीले जोड गर्नुपर्छ भन्ने नै हो।
हजुर उद्योगहरू स्थापना भयो भने त यो डाक्टर साहबले भन्नुभएको जस्तो
यस्तो हो।
अब दुईवटा अघि हामीले कुरा गऱ्यौँ, बिजुलीको सुनिश्चितता भयो भने पनि उद्योग आउने बढी सम्भावना हुन्छ होइन?
हजुर, जस्तै अब हेर्नु न,
होइन डाक्टर साहब, एउटा महत्त्वपूर्ण विषय भयो। तर अहिले हेर्दाखेरि खासै देश औद्योगिकरणतर्फ अगाडि बढ्न नसकेको हिसाबले ठ्याक्कै उद्योगमा चाहिँ नि बिजुलीको माग तुरुन्त धेरै बढ्ला भन्ने अनुमान गर्न अलिक कठिन छ नि अहिले, होइन?
अब उद्योग स्थापना हुन औद्योगिक वातावरण चाहिँ हुनुपर्छ होइन।
हजुर,
अब हुन त अब स्पेसल इकोनोमिक जोन भनेर सरकारले चाहिँ त्यहाँ जोड दिएको छ, त्यहाँ पनि बढ्न सकिरहेको छैन।
गरेको छ। हजुर,
अर्को एउटा चाहिँ हाम्रो जनशक्तिको कारणले पनि हामी आफ्नै देशमा श्रम गर्ने भन्दा पनि यो अलिकति हाम्रो मानसिकता नै के हो भनेदेखि हामी उद्यमशील भन्दाखेरि सर्भिस ओरिएन्टेड होइन, चौकीदारको काम गर्ने होइन, रेस्टुरेन्टमा काम गर्ने र कन्स्ट्रक्सन सेक्टरमा कामदारको रूपमा जाने, त्यो खाले चाहिँ प्रवृत्ति बढी छ कि हामी नेपालीहरूमा।
विदेश जाने। हजुर, त्यो पहिलेदेखि।
जबकि हामीभन्दा छिमेकी देशहरूमा त्यस्तो होइन, उनीहरू त्यसै चौकीदारी पनि गर्दैनन्, रेस्टुरेन्टमा पनि काम गर्दैनन्, तर चाहिँ सानो व्यवसाय गर्न थाल्छन्।
हजुर,
हाम्रै देशमा आएर पनि त्यसो गर्छन्, अरू देशमा आएर पनि त्यसो गर्छन्। त्यस कारण हाम्रा युवाहरूलाई चाहिँ रोजगारी उद्यमशील बनाउन सरकारले ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ होइन। त्यसो भएपछि स्पेसल इकोनोमिक जोन जस्तो ठाउँहरूमा चाहिँ उद्योगको स्थापना चाहिँ हुन्छ। अब हेर्नु न, अब हाम्रो यो छिमेकी देशहरू चिन भयो, त्यसपछि बङ्गलादेशैमा भन्नुभयो, अब बङ्गलादेशमा यति धेरै उद्योगहरू छन्। अब गार्मेन्ट इन्डस्ट्री भनेको त whole
वर्ल्डको one of the toppest
top
सबभन्दा
export
हजुर, हो,
राम्रा चाहिँ यो ब्रान्डहरू सबैको कारखाना कहाँ हुन्छ बङ्गलादेशमा होइन।
बङ्गलादेश
त्यस कारण त्यसरी चाहिँ अगाडि बढ्नु पर्छ जस्तो लाग्छ।
भन्नु छ नि एउटा।
उहाँको अलिकति थपै छ हजुर।
हजुर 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 डाक्टर साहब,
त्यो यो उद्यमशीलताको कुरा छ नि, जस्तो एकदम हाम्रो मानसिकता क्या, हाम्रो शिक्षामै पहिला अलिकति सुधार गर्नु पऱ्यो हजुर।
हजुर,
उद्यमशीलताको शिक्षा क्या, रोजगारी, हाम्रो ओरिएन्टेसन के छ भने इन्जिनियर पढ्ने, डाक्टर पढ्ने, यो पढ्ने, जागिर खाने।
जागिर खाने।
हेर्नुहोस् है, अब जागिर कतिजनाले खाने,
अँ अँ अँ
हो।
त्यसको त लिमिटेड हुन्छ।
अँ
भनेपछि उद्यमशीलताको विकास गऱ्यो भनेदेखि त हाम्रा छिमेकी राष्ट्रको सानातिना मान्छेहरू आए पनि सानो सानो प्याज बेच्ने, आलु बेच्ने, काउली बेच्ने होइन, जे जस्तो भए पनि त्यो एउटा त्यसले बिस्तारै बिस्तारै त्यो ठुलो हुँदै जान्छ नि त।
अँ
भनेपछि यो उद्यमशीलताको विकास चाहिँ एजुकेसनबाटै गर्नुपर्ने एकदमै हजुर
भारततिर पनि अब मान्छे अलि 18, 20, 22, 25 भएपछि एउटा सानै भए पनि उद्यमशीलता गर्ने चलन छ, तर यहाँ चाहिँ जागिर खोजेर
होइन हो गर्ने चलन छ, यहाँ चाहिँ त्यो छैन। त्यस कारणले त्यो शिक्षा चाहिँ एजुकेसनबाट, र एजुकेसन पनि कस्तो भने टेक्निकल एजुकेसन क्या, हामीले भोकेसनल भन्छौँ नि त होइन।
हजुर
जस्तो भोकेसनल एजुकेसन तपाईँले प्लम्बिङको काम सिकाउनु भयो, अहिले प्लम्बर पाउँदैन, मेकानिकल काम सिकाउनु भयो, इलेक्ट्रिकल काम सिकाउनु भयो, 2 वर्षको अहिले जुन टिएसएलसी भनेर फेरि 3 वर्ष, त्यसले हेर्नुहोस् त कति उद्यमशीलता, त्यो मान्छे त आफै गर्न सक्छ नि, आफै सेल्फ काम गर्न सक्छ नि।
हजुर अँ
र मैले अर्को एउटा जोड्न खोजेँ, अघि यो ग्यासको कुरा अघि आयो नि, जस्तो मैले एउटा सानो उदाहरण क्या, तपाईँले जस्तो बिजुली र ग्यासमा चाहिँ अलिकति फरक क्या, तपाईँले एउटा ग्यासको एउटा सिलिन्डर ल्याउनलाई कति चिजहरू गर्नुपर्ने हुन्छ हेर्नुहोस् है।
अँ
पहिला त्यो ग्यास विदेशी राष्ट्रबाट ल्याउनु पर्यो, त्यसको लागि ट्रान्सपोर्टर नै चाहियो, गाडी चाहियो, बोकेर ल्याउनु पर्यो, त्यो लोड गर्नु पर्यो, अनलोड गर्नु पर्यो, खसाल्नु पर्यो, फेरि भर्नलाई फेरि पठाउनु पर्यो एउटा।
अँ अँ अँ
दोस्रो कुरा त्यो जहाँबाट ग्यास निकाल्छ त्यो ग्यासको सोर्स चाहिँ नवीकरणीय होइन, त्यो सुक्दै जान्छ होइन।
अँ
भनेपछि त्यसको अर्को पक्षमा बिजुली हेऱ्यो भने त्यो नवीकरणीय ऊर्जा त्यो चाहिँ नवीकरण भइरहेको छ, जुन हाइड्रो पावरबाट निकालेको बिजुली नवीकरण भएछ, त्यो स्वच्छ पनि हुन्छ होइन।
अँ
र त्यो एकचोटि त्यसलाई तपाईँले घरमा चाहिँ ल्याइसकेपछि तपाईँलाई कुनै टेन्सन भयो त, ग्यास छैन, त्यहाँ बाटो बन्द भयो, पहिरो आयो अरे आज ग्यास छैन, यो त तपाईँको स्विच थिच्यो तपाईँ घरमा बत्ती बल्छ, स्विच जोड्यो भात पाक्छ, स्विच जोड्यो लुगा त्यहाँ धोइन्छ होइन।
अँ ए हाम्रा यो नाकाबन्दी जस्ता समयमा हामीसँग बिजुलीबाट खाना पकाउने अवस्था थियो भने त हामी त्यति कमजोर हुनुपर्ने अवस्था थिएन, हुँदैन थियो डाक्टर साहब।
भनेपछि होइन अवस्था हुँदैन होइन हो।
तर यसको डाक्टर साहब, यो यसको सकारात्मक पक्ष छँदैछ, तर यसलाई जनमानसमा जानकारी अझै पुगेको देखिँदैन।
त्यस कारण यो चाहिँ कुरा आउँछ एकदमै महत्त्वपूर्ण
अहिले पनि डाक्टर साहबले अब भन्नु, हामी पनि त ग्यासबाटै पकाइराखेका छौँ नि अझै पनि।
ठाउँ अझै पनि हो
भनेपछि यो पुर्याउने त अहिले अत्यन्त जरुरी देखियो, किनभने तुरुन्तै खपत बढाउने हाम्रो जति बिजुली अब निजी क्षेत्रले निर्माण गरिरहेका आयोजना, सरकारले निर्माण गरेको त अहिले देखिएको माथिल्लो तामाकोसी मात्रै हो।
एकदम हो।
यीबाट उत्पादन बढेसँगै तुरुन्त खपत गर्ने क्षेत्र त यो घरायसी उपयोग नै हो, घरायसी नै हो। त्यसलाई जानकारी गराउनु पर्यो होइन?
त्यसलाई जानकारी मात्रै होइन हजुर, अहिले के छ भने हामीले जस्तो पहिला चाहिँ त्यो वास्तवमा बिजुली नपुगेको हुनाले हामीले लाल पूर्जा ल्याऊ, नागरिकता ल्याऊ, के ल्याऊ के ल्याऊ भनेर 10 थरीको डकुमेन्टहरू हामीले तयार गरेर बुझाएपछि बल्ल अनि एम्पियरमा पनि तपाईँको 5 एम्पियरभन्दा हुँदैन भन्यौँ नि। अहिले पनि मान्छे त्यो कारण डराउँछ नि। अब त पर्याप्त बिजुली छ, आखिर नेपालमा बसेर नागरिक उसले बिजुली बाल्न चाहिन्छ भनेपछि त उसलाई बरु धरोटी 3 महिनाको धरोटी राख्ने के गरेर एउटा बिजुलीको जस्तो हामीले पोस्टेड मोबाइल फोन लिएको जस्तो होइन, त्यसरी चाहिँ एउटा सिस्टम बनाएर सहज तरिकाले चाहिँ उसले अप्लाई गर्ने बित्तिकै उसले चाहिँ मिटर पाउने हो। त्यो सिस्टमबाट गइन सक्यो भनेदेखि चाहिँ धेरै बिजुलीको ग्राहकहरू अझै बढ्छन् होइन, अझै बढ्छ क्या। अहिले कतिपय ठाउँमा अझै पनि बिजुली यिनीहरूलाई तपाईँलाई अलिकति त्यो प्रक्रियागत चाहिँ तपाईँलाई अलिक झन्झटिलो प्रक्रियाहरू छ क्या।
छ छ झन्झटिलो छ।
अनि मान्छेहरू चाहिँ अब कहाँ लाल पूर्जा मेरो, अब यहाँ म बस्छु उहाँ ओखलढुङ्गाको मान्छे, यहाँ मलाई कहाँ मेरो जग्गा छ र लाल पूर्जा खोज्न जाने होइन। हो यस्तो यस्तो कुराहरू छ। लाल पूर्जा नभइकन पहिला बिजुली नदिने, जस्तो अहिले पनि खानेपानीको जानु तपाईँलाई लाल पूर्जा चाहियो, घर बनेको हुनु पऱ्यो होइन, बिजुलीको लागि पनि त्यो चाहियो। यस्तो यस्तो कुराहरूलाई चाहिँ सहजीकरण गर्नु पऱ्यो ताकि इन्करेज हुन्छ। अनि अर्को भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणले नै अब चाहिँ मास रूपमा होइन, कुनै बेला तपाईँले कालीगण्डकी बन्दाखेरि त्यो हिटर चाहिँ किन भनेर वितरण गरेको त कति दिन टिक्यो र फेरि लोड सेडिङ सुरु भइहाल्यो नि।
बिक्री गरे हो। हो हो, त्यो दिगो भएन।
मैले भन्न खोजेको त्यसमा दिगो होइन।
हजुर हजुर
अहिले पनि तपाईँको त यो बिजुलीको आउने बित्तिकै चाहिँ ल अब भोलि त यो सरप्लस हुन्छ भने त हुँदैन हेर्नुहोस्।
हो, सरप्लस हुन्छ भनेर बनाउने त बन्द गर्ने त कुरै आएन होइन डाक्टर साहब?
तर अलिकति वातावरण कुरै आएन होइन, हो
कुनै पनि राष्ट्रको यति थोरै बिजुलीमै बनाउनु बन्द थाल्यो भने त कहाँको विकासक्रम कहाँ पुग्ला?
बन्द गर्न थाल्यो कहाँ कहाँ
एउटा डाक्टर साहब, एउटा जस्तो अब अर्को खपत हुने अघि यहाँहरूले नि उल्लेख गर्नुभयो, सार्वजनिक यातायात, ठुला बसहरू, यसमा पनि ढिलाइ भइरहेको छ नि होइन डाक्टर साहब? जस्तो साझालाई 300वटा बस खरिद गर्ने, विद्युतीय बस खरिद गर्न भनेर सरकारले पैसा दियो, फेरि त्यो रोक्यो। अहिले केही निजी एकजनाले अब निजी लगानीकर्ताले केही बस सञ्चालन गर्नु भएको छ, यसलाई नि पर्याप्त प्रोत्साहन त पुगेन नि है यो।
प्रोत्साहन पुगेको चाहिँ देखिँदैन। अब एमआरटी बिआरटी जस्तो चाहिँ इलेक्ट्रिक बसहरूको चाहिँ नेपालमा अब ट्रान्सपोर्ट सेक्टर त हामी अरू सेक्टर नभएको हुनाले चाहिँ बसमै निर्भर छौँ होइन, पब्लिक बसहरू नै निर्भर छौँ।
हजुर, बसमै निर्भर छ। हजुर हजुर
त्यसकारण त्यो सबै चाहिँ अब साझाले गर्न खोजेको छ, त्यसकारण त्यसको चार्जिङ स्टेसन्सहरूको चाहिँ बनाउने कुरामा पनि अगाडि बढाउनु पर्यो होइन।
हो।
त्यो एकदम बिजुली
अब नेपाल विद्युत प्राधिकरणले केही बनाउने भनेको छ, त्यसमा पनि ढिलाइ भइरहेका छन्।
खपत हुने खालको चाहिँ इन्टेन्सिभ एउटा ट्रान्सपोर्ट सेक्टर चाहिँ त्यो पनि हो।
हजुर हजुर
तर अर्को कुरा चाहिँ अब यो साना भेहिकलहरूको पनि होइन, अब त्यसलाई यो डिजेल र पेट्रोलको भेहिकललाई चाहिँ रिप्लेस गर्दै चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोगमा ल्याउनुपर्छ।
हो,
त्यो गर्नु सरकारले त्यसमा इन्करेज गर्नु पर्यो।
यो जरुरी छ।
अब त्यसमा चाहिँ यो ट्याक्सहरू चाहिँ कमी गर्नु पर्यो होइन। अब पेट्रोल डिजेल भेहिकल किन्नुभन्दा इलेक्ट्रिक भेहिकल त्यही दाजोको किन्नु चाहिँ सस्तो भयो भने मान्छे त्यसैमा जान्छन् होइन।
त्यसैमा जान्छन्। अहिले महँगो छ, अहिले महँगो छ, त्यो कालान्तरमा त फाइदाजनक छ, किनभने बिजुली त धेरै अब पेट्रोलको गाडीले जति खपत गर्छ त्योभन्दा त निकै कम बिजुलीको चार्जिङ खपत छ।
त्यसमा त्यस
तैपनि यसका त के व्यवहारिकहरू कठिनाइहरू देखिन्छन्, महँगो पनि छ अहिले। एउटा डाक्टर साहब, जस्तो अब सरकारले 3 वर्षमा देशभरलाई विद्युतीकरण गर्ने भनिरहेको छ, अहिले धेरै ठाउँमा बिजुली पुगेको अवस्था पनि छैन, राष्ट्रिय प्रसारण ग्रिड पुगेको अवस्था पनि छैन। यो एउटा चाहिने यसबाट पनि बिजुली खपत हुनसक्छ। अर्को अब सर्वसाधारणलाई त फाइदाजनक हुनु पर्यो। अहिले नेपालको बिजुली दक्षिण एसियामा सबैभन्दा महँगो त होइन, हामीभन्दा महँगो हुने राष्ट्रहरू पनि छन्, भारत, श्रीलङ्काहरू जस्ता, मालदिप्समा त अझ निकै महँगो दर रेट छ। तर बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान जस्ता राष्ट्रहरूभन्दा हाम्रो महँगो बिजुली छ। अहिले फेरि विद्युत नियमन आयोगले अब परिमार्जन गर्ने भनेको छ। अब त्यो परिमार्जन गर्नेपछि बढी सम्भावना बढ्ने देखिन्छ यसको महसुल। यसको असर कति पर्छ खपतमा?
अब मैले यसमा चाहिँ अब विद्युतको महसुलको निर्धारण सम्बन्धीमा चाहिँ एउटा वैज्ञानिक पद्धति चाहिँ हामीले ल्याउनुपर्छ होइन।
हजुर।
हामी कहाँ कति थरीको ग्राहक छन् भन्दाखेरि एउटा घरयासी ग्राहक छन् होइन, त्यसपछि औद्योगिक ग्राहक छन्, त्यसपछि व्यावसायिक ग्राहक छन् होइन, त्यसपछि अरू नन व्यावसायिक भनेर भन्छ होइन, गैर चाहिँ होइन। अनि यो विभिन्न प्रकृतिका व्यवसायहरू छन् होइन, ग्राहकहरू छन्। त्यो ग्राहकहरू अनुसारको विद्युत खपत पनि फरक फरक छ होइन। जस्तो एउटा विद्युतको खपत गर्ने जसले 20 युनिट 40 युनिट खपत गर्ने एउटा ग्राहक छ होइन, एउटाले 200 300 400 खपत गर्ने अर्को ग्राहक छ र त्यो अनुसार उनीहरूको आम्दानीको स्रोत पनि फरक छ। 20-30 युनिट खपत गर्ने र 200 300 400 खपत गर्ने ग्राहकमा पनि घरयासी परिवारमा पनि उनीहरूको आम्दानीको लेभल फरक छ।
छ, फरक छ, फरक छ।
त्यसरी उद्योग र तपाईँको व्यावसायिक हेर्नुहोस् होइन, जस्तो उद्योग र व्यावसायिकमा पनि फरक छ होइन। भनेपछि मैले विद्युतको महसुल निर्धारण गर्दाखेरि कुनै महसुलमा तपाईँले चाहिँ जस्तो बढाउनु पर्ने हुन्छ भने कुनै महसुलमा चाहिँ अहिले स्थिर राख्नुपर्ने हुन्छ। सबैमा सामान्यले 10% 15% बढाउने भन्यो भनेदेखि त्यो अवस्थामा चाहिँ अलिकति मार प्रभाव पर्न सक्छ होइन।
प्रभाव हजुर।
तर तपाईँ एकछिनको लागि भन्नुहोस्, एउटा कमर्सियल सेक्टर होइन, एउटा कमर्सियल सेक्टरमा चाहिँ तपाईँ हामीले कस्तो छ भनेदेखि विद्युतको प्रयोग गर्दाखेरि उसले चलाउने डिजलभन्दा त धेरै गुणा कम पर्छ होइन। जस्तो उसले 30 रुपियाँ 35 रुपियाँमा डिजल चलाएको छ भने 12 रुपियाँ 14 रुपियाँमा चाहिँ तपाईँले बिजुली 10% बढायो भने 1 रुपियाँ बढ्यो होइन, 1 रुपियाँ 1.5 रुपियाँ बढ्यो भनेपछि त्यो बढ्दाखेरि पनि उसले चाहिँ जुन किसिमले चाहिँ ऊ त्यो कमर्सियल सेक्टरमा चाहिँ उसले जुन किसिमले अहिले प्राइसिङ, जस्तो एउटा तपाईँले कुनै मलमा जानुभयो, अहिले नेपाल काठमाडौँमा मल खोलिरहेको छ, त्यो मलमा तपाईँ गएर एउटा सिनेमा हेर्नुभयो भनेदेखि त्यो सिनेमा हेर्दाखेरि तपाईँले पानी पनि आफूले लानु पाउनुहुन्न होइन।
थुप्रो छन्। हजुर।
अनि त्यहाँभित्र तपाईँले बाहिर 20 रुपियाँ पर्ने पानीलाई त्यहाँ चाहिँ 40 रुपियाँ तिर्नु पऱ्यो, बाहिर चाहिँ 30 रुपियाँ पर्ने कोकलाई त्यहाँ 60 रुपियाँ तिर्नुपर्छ, बाहिर पपकर्न तपाईँको चाहिँ 15-20 रुपियाँ पर्ने पपकर्नलाई त्यहाँ 100 रुपियाँ तिर्नुपर्छ।
हो।
भनेपछि डिफ्रेन्स हेर्नु न होइन, यो मेकानिजम। अनि त्यसले गर्दाखेरि त तपाईँले अहिले 10% त्यो व्यवसायिक ग्राहकलाई त तपाईँले बढाएको 10% उसलाई त केही पनि असर त पर्दैन होइन, पर्दैन।
हजुर।
तर त्यही 10% फेरि तपाईँले एकदम 20 युनिट खपत गर्नेहरूलाई त पर्यो। त्यही कारण त्यो प्राइस चाहिँ बिजुली मात्रै होइन कि कुनै वस्तुको मूल्यमा पनि सरकारले चाहिँ अलिकति हेर्नु पर्यो, हेर्नु
अलि उनलाई त सहुलियत हुन्छ। यहाँले भन्नुभएको जस्तो, अघि भन्नुभएको जस्तो अब नेपाल विद्युत प्राधिकरण पनि सरकारको एउटा निकाय हो।
एउटा निकाय होइन।
अब चल्न त चल्नु पर्यो, कस्ट त उठ्नु पर्यो, तर नाफालाई प्राथमिकता राख्नु भएन।
नाफा भनेको चाहिँ अब यस्तो कुरा हो। अब यो चाहिँ राज्यले गभर्न गर्ने, जस्तो नेपाल विद्युत प्राधिकरणलाई त नाफामूलक संस्था भनेर चलाउने कि अथवा तँ चाहिँ राज्यको एउटा अभिन्न अङ्ग हो, त्यस कारण तिमी सेवामूलक संस्था भनेर चलाउने होइन।
हजुर हजुर,
र सेवामूलक हुँदा पनि नाफा र साफा बराबर भयो भनेदेखि त उसले पनि, किनभने उसले पनि रिइन्भेस्ट गर्ने कुराहरू पनि छन् नि यहाँ। जस्तो उसले प्रसारण लाइनमा कसले दिन्छ त पैसा?
छ छ छ, हो
राज्यले दिन्छ कि उसले आफै बनाउने? अर्बौँ खर्बौँ खर्च लाग्छ प्रसारण लाइन विस्तार गर्नुको लागि।
हो हो
अघि भने जस्तै डिस्ट्रिब्युसन, ट्रान्सफर्मर सबै कुरा गुणस्तरीय विद्युत दिनको लागि त खर्च त लाग्छ।
हो हो,
त्यस कारणले गर्दाखेरि चाहिँ यो बहस अझै पनि ओपन बहस छ क्या, यसलाई नाफामूलक र सेवामूलक मेरो विचारमा मिक्स कन्सेप्टबाट जानुपर्छ होला, नाफा र सेवाको मिक्स कन्सेप्टबाट।
ओपन छ।
र हामीले चाहिँ राज्यले जनताप्रति उत्तरदायी भएर दिने सेवा सुविधामा चाहिँ राज्य पनि धेरै नाफामूलक भएर जानु हुँदैन होइन, एउटा चाहिँ लेभलमा मिक्स एउटा चाहिँ भएर चाहिँ जानुपर्छ भन्ने चाहिँ आत्मनिर्भर पनि हुनु पऱ्यो होइन।
आत्मनिर्भर पनि होस् र धेरै नाफातिर पनि
किनभने सधैँ घाटै घाटा भयो भने त फेरि विद्युत प्राधिकरणले पनि के चाहिँ मार पर्छ।
हुन्छ, त्यसको फेरि मार पनि अब मार्छ।
फेरि यहाँ त निजी क्षेत्रको ग्राहकहरू छन्, निजी क्षेत्रसँग विद्युत किन्नु पऱ्यो होइन, किनेर फेरि उसलाई पेमेन्ट गर्नु पऱ्यो।
हो, किन्नुपर्छ।
हुन त त्यो बिजुली काहीँ न काहीँ खपत भएर दिने हो होइन।
हो हो
त्यस कारण निजी क्षेत्रले त हामीले जुन प्राइसमा बेचिरहेको छौँ त्यो त एउटा एकदम रिजनेबल प्राइस छ होइन, यहाँलाई थाहा छ होइन। हामीले दिने भने सरकार 5 रुपियाँ 20 पैसा 25 पैसाको युनिटमा चाहिँ निजी क्षेत्रले नेपाल विद्युत प्राधिकरणलाई चाहिँ विद्युत दिइरहेको अवस्था छ होइन।
हो
त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ यो जुन विद्युतको महसुलको जुन निर्धारण गरेको एम्पियर अनुसार अथवा युनिट अनुसार होइन, जस्तो 200 युनिटसम्म एउटा रेट हो भने 200बाट बढ्यो, 300बाट बढ्यो भने अर्को रेट, किनभने उसको त्यो पर्चेजिङ क्यापासिटी पनि त फरक हुन्छ नि त, पर्चेजिङ क्यापासिटी पनि बढ्दै जान्छ नि त होइन।
हो हो
भनेपछि अहिले त मैले भन्छु जुन एउटा सिमेन्ट उद्योगले, जस्तो होङ्सी सिमेन्टको उदाहरण लिनु न, होङ्सी सिमेन्टले आजको डेटमा चाहिँ तपाईँले डिजल चलाएर चाहिँ 30-35 रुपियाँ खपतमा बिजुली विद्युत गरेर सिमेन्ट 600 रुपियाँ बढाइदिएको छ भने
हो।
हजुर,
भोलि बिजुली 14 रुपियाँको बिजुलीलाई 15 रुपियाँ पुऱ्याएर त्यहाँ ट्रान्सफर्मर उसको ढोकामा राखिदिएपछि त त्यो 600को बिजुली सामान पनि घटेर 500 हुनु पऱ्यो नि त हजुर, उल्टो पो हुनु पऱ्यो होइन।
हुनु पऱ्यो, उल्टो भन्नु। एउटा डाक्टर साहब, जस्तो अघि हामीले निर्यातको पनि सम्भावनाको कुरा गऱ्यौँ, नेपालले ठुलो बिजुली निर्यातको सम्भावना छ। अब बङ्गलादेशले त 5000 मेगावाट किन्छु भनेर राखेको छ। बिबिआईमा पनि एउटा सञ्जाल, विद्युतीय सञ्जाल निर्माणको कुरो छ र नेपाल र भारत बिच पनि गोरखपुर बुटवल प्रसारण लाइन बनाउने सहमति केही समय अगाडि भयो। यी सकारात्मक कुराहरू छन्। निर्यातको अब कठिनाइहरू पनि देखिन्छ डाक्टर साहब, व्यवहारिक कठिनाइहरू पनि छ। निर्यात त्यति सरल जस्तो चाहिँ सरसरी हेर्दा त्यस्तो देखिँदैन। निर्यातको स्थिति के होला डाक्टर साहब?
अब यो निर्यातको कुरा चाहिँ हामीले अहिले मात्र गर्न थालेका होइन, धेरै पहिलेदेखि होइन।
धेरै धेरै वर्ष भयो
हाम्रो अब जलस्रोतको अपार जलस्रोतको त्यो पुरै साउथ एसियाको लागि चाहिँ रिजर्भ जस्तै हो त्यो हाम्रो हिमाल भनेको, होइन।
सम्भावना। हजुर हजुर हजुर
त्यसबाट उत्पादन हुने बिजुली, पानी र बिजुली दुवै हामी मात्रलाई होइन सबैलाई हो। त्यसकारण अब हामीले चाहिँ सरप्लस भएको बिजुलीलाई चाहिँ निर्यातमुखी पनि बनाउनु पर्छ डोमेस्टिक कन्जम्सन बाहेकका लागि चाहिँ।
हो
तर निर्यात भन्दाखेरि अरू कमोडिटी जस्तै यो पनि निर्यात गर्न चाहिँ त्यत्तिकै सजिलो चाहिँ छैन।
छैन।
सबभन्दा हर्दलको रूपमा रहेको त अब ट्रान्समिसन लाइनकै कुरो हो होइन। अब ट्रान्समिसन लाइन डेभलपमेन्टको लागि चाहिँ अब सरकारी निकायहरू लागिरहेछन् होइन।
ट्रान्समिसन लाइन पनि चाहियो। अब बङ्गलादेश बिजुली पुर्याउने भने भारतको त्यो समन्वय पनि आवश्यक।
अब बङ्गलादेशको हिसाबमा चाहिँ अब बङ्गलादेश चाहिँ व्हिलिङ चार्ज पुरै चाहिँ अब इन्डियालाई तिरेर त्यसपछि बङ्गलादेश प्रसारण गर्न सक्ने भयो।
हजुर
बङ्गलादेश बाहेक अरू धेरै देशहरू त्यहाँबाट जोड्न सक्ने भयो।
हजुर
त्यसकारण हामी कूटनीतिक हिसाबले यी छिमेकी देशहरूसँग संवाद गर्नुपर्छ जस्तो लाग्छ होइन।
र त्यो
अब अर्को एउटा स्किल डेभलप गर्नुपर्ने भनेको हामी यो जुन चाहिँ यो नेगोसिएटिङ होइन स्किल पनि हामीले नेपालीहरूमा हाम्रै यो स्कुल शिक्षामै चाहिँ पढाउनु पर्छ जस्तो लाग्छ होइन।
यो पनि डेभलप गर्नु पर्यो। हजुर यो
त्यसकारण
टेबलमा बसेर डिस्कसन गरेर
टेबलमा बसेर डिस्कसन गरेर आफ्नो भनाइलाई चाहिँ टुङ्गोमा पुर्याउने गरी चाहिँ गर्नुपर्छ।
टुङ्गा पुर्याउन सक्ने, त्यो त्यसमा हामी कमजोर छौँ।
हामी मानसिक रूपमा कमजोर छौँ जस्तो लाग्छ। अब विज्ञताको आधारले छैन, मानसिक रूपमा कमजोर छौँ, त्यस्तो हुनु हुँदैन।
हजुर अरू क्षमता विज्ञतामा कमजोर छैनौँ, मानसिक रूपमा चाहिँ त्यस्तो हुनु।
अहिले पनि धेरै इस्युहरू अब यो
अब अलि सीमा विवादको कुरा छ
भूभागकै कुराहरू आएर त्यसमा पनि त्यही लागु हुन्छ। त्यसकारण अब भुटानले गर्न सकिरहेको छ त्यो निर्यात भनेपछि नेपालले नसक्ने कुरै भएन।
भनेपछि हामी गर्न नसक्ने कुरो छ।
त्यस्ता प्रोजेक्टहरू पनि अहिले सञ्चालनमा छन्, त्यतातिर पनि फोकस गर्नुपर्छ जस्तो लाग्छ।
गर्नुपर्छ। अन्त्यतिर छौँ डाक्टर साहब। हजुर तपाईँ भन्नुहोस्, म फेरि एउटा जोड
यो अलिकति यो जुन अहिले हाम्रो चाहिँ अब क्रस बोर्डरको कुरा आयो नि होइन, अब क्रस बोर्डरको कुरा आउने बित्तिकै दुई तिनवटा कुरा आउँछ क्या। पहिलो त अब हामीले अहिले भर्खरै त 2018मा भारतले चाहिँ cross border trade of electricity भनेर चाहिँ अहिले अलिकति सहजीकरण ल्यायो होइन, सरल ल्यायो।
अलि सहजीकरण, अलि सरल नियम
अनि त्यसमा पनि बङ्गलादेशले चाहिँ एकदमै अब भारतसँग एउटा समझदारी कूटनीतिक रूपमा पहल गरिरहेछ होइन। त्यो रिजनल भारत, बङ्गलादेश, नेपाल अब अहिले त हामीले पावर समिटै पावरिङ the Asian century भनेर चाहिँ यो गरिरहेछौँ नारा दिएर होइन।
गरिरहेछौँ। हजुर
भनेपछि अब यो एउटा यसले पनि एक किसिमले भारत, बङ्गलादेश र नेपाल चाहिँ त्रिदेशीय होइन एउटा चाहिँ समझदारी गऱ्यो भनेदेखि चाहिँ तपाईँको अनि भएको विद्युतहरू चाहिँ बङ्गलादेशमा पुग्छ। र अर्को हामीले फोकस गर्नुपर्ने कुरा के छ भने मैले अघि पनि भने जति पनि हामीले चाहिँ अहिले इम्पोर्ट बढायौँ भने अथवा बङ्गलादेशले पनि इम्पोर्ट बढायो भने त्यो भनेको हामीले विद्युतको उत्पादनको स्रोत अहिले त हेर्नु पऱ्यो क्या, केबाट उत्पादन भइरहेको छ त? कोलबाट, कोइलाबाट होइन, तपाईँको डिजलबाट, पेट्रोलबाट। यसले के गर्छ भने इन वातावरण त कति पोल्युसन गरिरहेछ नि।
वातावरण त बिगारिरहेछ।
तर हामीले जुन किसिमको बिजुली नेपालमा उत्पादन गर्छौँ नि, त्यो उत्पादन गरेको बिजुलीको नवीकरणीय र स्वच्छ बिजुली जुन चाहिँ भारत र बङ्गलादेशमा जान्छ त्यसको पनि एउटा मूल्य त हुनुपर्छ नि, हो कि होइन?
हो
हो त्यो कुरालाई पनि अब हामीहरूले चाहिँ नेपालीहरूले चाहिँ अब चाहिँ एडभोकेसी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
उठाउनु पर्यो। अब समय हजुर
त्यो होइन, हामी निर्यात गर्नेले मात्र होइन, आयात गर्ने देशलाई पनि फाइदा हुन्छ। एक किसिमले त एउटा
हो।
हो वातावरणीय दृष्टिकोण।
यो कार्बनको हिसाबले पनि, वातावरणको हिसाबले पनि त्यसपछि उहाँहरूले जुन चाहिँ अब त्यो सिडिएम मेकानिजम लागु हुन्छ क्या, त्यो जुन चाहिँ कोलबाट
हजुर हजुर
हो,
अरूबाट चाहिँ उत्पादितलाई चाहिँ रिप्लेस गरेपछि उसले बेनिफिट पाउँछ
रिप्लेस गर्ने बेनिफिट पाउँछ
बेनिफिट पाउँछ।
होइन,
अन्त्यमा डाक्टर साहब 1 मिनट जति समय बाँकी छ, 1-1.5 मिनट। एउटा जस्तो सम्भावना बिजुलीको उत्पादन बढाउनै पर्छ, सरकारले पनि बढाउनु पर्यो, निजी क्षेत्रले पनि बढाउनु पर्यो। यसलाई त जति बढी खपत भयो त्यसले हाम्रो हरेक क्षेत्रको विकास औद्योगिकरणमा सहज पुर्याउँछ, हाम्रो यो खनिज इन्धनको आयात घटाउँछ, यो सबै पक्ष छँदैछ। तर व्यवहारमा कहिलेकाहीँ हाम्रो जुन गति छ त्यसलाई हेर्दा हुन त सरकारले डाक्टर साहब तपाईँहरू जति पनि बिजुली उत्पादन गर्नुहोस् हामी खरिद गर्छौँ भनेर त ऊर्जा मन्त्रीले भनिराख्नु भएको छ नि है, तर खपत भएन, मानौ एउटा सम्भावना खपत भएन भने नेपाल विद्युत प्राधिकरणको अवस्था कस्तो होला र निजी क्षेत्रको अवस्था कस्तो होला भन्ने बारे अब तपाईँहरू त उत्पादन पनि गरिराख्नु भएको छ, यो चिन्ता निजी क्षेत्रलाई हुनसक्छ अहिले डाक्टर साहब अन्त्यमा?
होइन। अब यो चाहिँ तपाईँले भन्नुभएको एक किसिमको चिन्ताको विषय हो होइन, तर त्यो चिन्ता गरेर विद्युत उत्पादन स्टप गर्नु चाहिँ
हजुर,
त्यो मूर्खता हुन्छ,
फेरि बुद्धिमानी होइन है,
भने त घातकै भयो।
त्यो चाहिँ त्यो घातक हुन्छ।
घातक रहेछ।
हजुर,
हामी उदाहरण दिन्छु, 2056 सालमा नेपालमा आएर जलविद्युत गर्ने भनेर गैर आवासीय नेपालीहरू सानीमा हाइड्रो खोल्दाखेरि धेरै सल्लाह के आउँथ्यो भने, ओहो अहिले त माओवादी द्वन्द्व छ, तपाईँहरू नगर्नुहोस् है, सुरु नगर्नुहोस् है, अहिले यो समापन हुन्छ अनि सुरु गर्नुहोस्।
हो, हजुर,
त्यही कुरा सुनेर बसेर त अहिले त हामी त कहाँ पुग्थ्यौँ, कहाँ हुन्थ्यौँ त विद्युत उत्पादनमा।
अहिले त
भनेपछि यहाँ पनि यस्तै हो क्या, हो त्यो एउटा चिन्ताको विषय हो, तर चिन्ताको विषयलाई त समस्याको समाधान तपाईँले उत्पादन गर्नुभयो भने समाधान निस्किन्छ, उत्पादन गरेर बसेर सुतेर बस्नुभयो भने त फेरि समाधान पनि निस्किँदैन। हो, चुनौतीलाई लिएरै सामना गर्ने खोजी।
चुनौतीलाई सामना गर्दै सम्भावनाको खोजी गर्नु पर्यो।
एक्ज्याक्टली।
हस् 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 डाक्टर साहब, हाम्रो इन्जिनियर्स एसोसिएसनका अध्यक्ष त्रिरत्न बज्राचार्य डाक्टर साहबलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, हुन्छ,
यसरी इपानका पूर्व अध्यक्ष र ऊर्जाविद डाक्टर सुवर्णदास श्रेष्ठज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि गोपाल सर यो इनर्जी फोकसमा बोलाएर हामीलाई जुन एउटा आफ्नो विचार राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, फेरि फेरि पनि धन्यवाद डाक्टर साहब।
हस्।
हस् हस्। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। अब नेपालमा ऊर्जा सम्मेलन इनर्जी समिट सुरु भएको छ, यसबारेमा हाम्रो आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आजलाई आज्ञा दिनुहोस्, नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।